उहाँले आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखेर गइसक्नु भएको छ। हामीलाई थाहा छ रवि लामिछानेज्यूलाई समाउने एउटै मात्र एउटा कारण बनेको छ त्यो भिडियो। आज त्यो रवि लामिछानेलाई समात्यो भन्ने हाम्रो कुनै चाहिँ आवाज होइन, समातेको विरुद्धमा होइन। रवि लामिछानेजीलाई अनुसन्धान गर्न हामी रोक्दैनौँ। रवि लामिछानेजीले भन्नुभएको छ अनुसन्धान गर्नको निमित्त मैले सहयोग जुनसुकै सहयोग गर्नु पर्यो भने म तयार छु भनेर भन्नुभएको थियो। तर त्यसो भन्दै गर्दा एउटा कुख्यात अपराधीको पक्राउ गरेको शैलीमा मिडिया हाउसभित्रबाट जसरी पक्राउ गरेर जुन षड्यन्त्रपूर्ण ढङ्गबाट राति 12 बजे चितवन पुर्याउने काम गरियो, त्यो नै एकदमै विरोध गर्न योग्य छ। उपस्थित साथीहरू, म कार्यक्रमलाई अगाडि बढाउने क्रममा सामाजिक अभियन्ता आदरणीय व्यक्तित्व बब्लु गुप्ताज्यूलाई आफ्नो महत्त्वपूर्ण अभिव्यक्ति राखिदिनको निमित्त हार्दिक अनुरोध गर्दछु।
नमस्ते सबै देशप्रेमीहरूलाई। आज चाहिँ हामीले चाहिँ यो अभियान तपाईँको खुल्ला मञ्चमा लग्नेवाला थियो, जहाँदेखि राजतन्त्र गणतन्त्र घोषणा भएको थियो। तर आज भ्रष्टाचारीहरूले त्यही खुल्ला मञ्चमा आज दिएर अरूलाई चाहिँ ठेक्काबट्टा गरेर सटर बनाएका छन्। हाम्रो खुल्ला मञ्च, ऐतिहासिक खुल्ला मञ्च आज भ्रष्टाचारीहरूले कब्जा गरेर राखेका छन्। आज त्यो दिन नआउनु परोस् जुन दिन चाहिँ हामी त्यहाँनिर जानेछौँ, उपस्थिति हुने भएर ती सटरहरू नभत्काउनलाई परोस्। आज जति पनि यहाँ उपस्थिति हुनुभएको छ सबैजना अवश्य पनि सत्य र न्यायको लागि उपस्थिति हुनुभएको छ। अवश्य पनि भिडियोहरू त्यत्र सार्वजनिक भइसकेका छन् कि पुलिस प्रशासनले बकैदा मुचुल्का उठाउँदाखेरि त्यहीँनिर छन् तपाईँको कि यो चाहिँ रडले हानेको भन्ने कुरा, तैपनि हामी नेपाली शान्त लागेर बस्छौँ। आखिर किन लागेर बस्छौँ त? हामीलाई रविको भक्त भनिन्छ, हामी भक्त होइन, हामी सत्यको र न्यायको भक्त हो। आज यहाँ उभिनु भएको सम्पूर्ण दाजुभाइ सबैजना नेपालीमा मेरो हार्दिक नमन छ। यसै गरी प्रचण्ड त्यो ठाउँमा पुगोस्, यति भन्दै म मेरो ठाउँबाट पनि बिदा लिन चाहन्छु। हस् त, नमस्कार सबैलाई।
धन्यवाद सामाजिक अभियन्ता बब्लु गुप्ताज्यू, उहाँले आफ्नो सारगर्भित मन्तव्य राखेर गइसक्नु भएको छ। म भिडियोको विषयलाई फेरि जोड्न चाहन्छु। त्यो भिडियो 23 मिनटको भिडियो छ भनेर विभिन्न सञ्चार माध्यममा बाहिरिएको छ। त्यो 23 मिनटको भिडियो जस्ताको तस्तै सार्वजनिक गर्नको निमित्त सम्बन्धित पक्षलाई हामी आह्वान गर्न चाहन्छौँ। पहिलो नम्बरमा त्यहाँ भनिएको छ सामाजिक सञ्जालमा जुन आएका विभिन्न मिडियामा आएका जुन भनाइहरू छ, जहाँ उनले पत्रकार स्वर्गीय पुरा सैनीले भनेका छन् केपी ओली, प्रधानमन्त्री केपी ओली मेरो हत्याको दोषी हो भनेर भनेको छ भन्ने कुरा पनि सार्वजनिक भएको छ। यदि त्यस्तो हो भने रबिलाई मात्र होइन, त्यो कानुन रबिको लागि मात्रै होइन, जो न्यायको पक्षमा बोल्छ त्यसको लागि मात्र लाग्ने होइन, केपी ओलीलाई पनि लाग्नुपर्छ। त्यो न्यायको कठघरामा केपी ओलीलाई पनि उभ्याउनुपर्छ भन्ने पनि हाम्रो माग हो। दोस्रो कुरा, जबसम्म ती प्रचण्डका भतुवा, म भतुवा भन्न रुचाउँछु, एसपी दानबहादुर मल्ल, जसलाई डिएसपीबाट एसपी भएको 12 दिनमा चितवन जस्तो संवेदनशील जिल्लाको प्रमुख बनाएर लगिएको छ। आज जबसम्म ती एसपी दानबहादुर मल्ललाई त्यहाँबाट निकालिँदैन, जब त्यहाँबाट हटाइँदैन, तबसम्म यो छानबिन निष्पक्ष हुन सक्दैन भन्ने कुरा हामी स्मरण गराउन चाहन्छौँ। ती एसपी दानबहादुर मल्ललाई तुरन्त त्यहाँबाट फिर्ता गरेर सक्षम र योग्य नेपाल प्रहरीका जुन अधिकृतलाई त्यहाँ पठाउनको निमित्त अनि हार्दिक अनुरोध गर्दछौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आदरणीय व्यक्तित्व मनोज सापकोटाज्यूलाई आफ्नो छोटो सार्वजनिक मन्तव्यको निमित्त हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक साथीलाई, बडो सान्दर्भिक भनाइहरू राख्नु भएको छ उहाँले। राष्ट्रवादको नाममा, सत्यताको नाममा उहाँको आवाज बुलन्द रूपमा अघि बढिरहेको छ। अब म नेताको शैलीमा थोरै भाषण गर्न चाहन्छु, किनभने चोर दलाल राष्ट्रघातीहरूले मात्रै नेताको शैली अपनाउने होइन, अब राष्ट्रवादी साथीहरूले पनि उनीहरूलाई हराउने शैली अपनाउनु पर्छ। उपस्थित मूर्धन्य व्यक्तित्वहरू, आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार, इमान्दार पत्रकार मित्रहरू, आजको हाम्रो यस खबरदारी सभालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा सुरक्षा दिइरहनुभएका सुरक्षाकर्मी साथीहरू, म आज हाम्रो आफ्नो सान्दर्भिक भनाइ राख्नको लागि तपाईँहरूसँग अनुमति माग्न चाहन्छु। अनुमति दिनुहोला, स्वीकार दिनुहोला। मन्तव्य व्यक्त गर्नुभन्दा पहिले म केही देशभक्ति लेखहरू जो मैले पनि लेखेको छु र केही पुराना लेखहरू पनि कपी पेस्ट जुन यहाँ छ म त्यो पढेर सुनाउन चाहन्छु। राष्ट्रभक्तिले ओतप्रोत भएका गीतहरू छन् यी। यदि देशको लागि उम्लिन्न भने त्यो रगत होइन पानी हो। यदि देशको लागि उम्लिन्न भने त्यो रगत होइन पानी हो। अनि देशका लागि काम लाग्दैन भने त्यो बेकार जवानी हो। यो भावनालाई लिएर हामी अघि बढ्न सक्यौँ भने हामीले यो देश बचाउन सक्छौँ, हामीले न्याय बचाउन सक्छौँ। यस्तै भावनाहरूले ओतप्रोत भएको मसँग अरू लेखहरू पनि छन्, म त्यो पनि पढ्छु, ताली बजाएर स्वागत गरिदिनु होला। शरीरभरि चन्द्र सूर्य ओढेर आएको छु, शरीरभरि चन्द्र सूर्य ओढेर आएको छु, मेरो रगतको हर थोपा यो ऋणी यो माटोको आज यसैमा विलिन भएर आएको छु, आज यसैमा विलिन भएर आएको छु। जय राष्ट्रवाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद, रवि लामिछानेलाई न्याय दे। फेरि म अर्को पस्किन्छु तपाईँहरूमाझ। पौडिनु छ भने सागरमा पौड, खोलामा के राखेको छ? पौडिनु छ भने सागरमा पौड, खोलामा के राखेको छ? माया गर्नु छ भने देशसँग गर, अरूमा के राखेको छ? अब मसँग अझै धेरै लेखहरू थिए, म यसलाई टुङ्गाइदिन चाहेँ किनकि धेरै वक्ताहरू हुनुहुन्छ। म अब सम्बन्धित कुरामा जान्छु। आज रवि लामिछानेलाई गरेको, राज्यले गरेको न्याय विरुद्ध हामीले गरेको यस आन्दोलन तुइयो भने यो देशमा अब न्याय कहिले पलाउँदैन, यो देशमा अर्को रवि लामिछाने कहिले जन्मिँदैन। तसर्थ त्यस हकमा हामीले यो आन्दोलन रवि लामिछानेले न्याय पाउन्जेल नपाउन्जेल वा रविको आवाज भनेको तमाम नेपालीको आवाज हो, तमाम नेपालीले अब न्याय नपाउन्जेल यो आन्दोलन जारी राख्नुपर्छ। हाम्रो यो आन्दोलन, अहिलेको आन्दोलन बेतुकको आन्दोलन हो भनेर राष्ट्रघाती सरकारका हिमायतीहरूले भनिरहेका छन्, तर उनीहरूलाई हामी भन्न चाहन्छौँ यो आन्दोलन रवि लामिछानेको लागि, रवि लामिछानेको एक्लो व्यक्ति होइनन्, उनको आवाज भनेको आम नेपालीहरूको आवाज हो। तसर्थ यो आन्दोलनलाई हामीले सबै भव्यसँगले यो राष्ट्रलाई झुकाउने गरी यो आन्दोलनलाई निरन्तरता दिनको लागि तमाम तपाईँहरू आमा बा दाजुभाइ तथा दिदीबहिनीहरूको साथको आवश्यकता छ। एकजनाले 10जना र त्यो 10जनाले 100जनालाई हाम्रो यस राष्ट्र बनाउने, राष्ट्र बचाउने आन्दोलनमा सहभागी गराउनको लागि यो पिरामिड शैलीमा एकले 3 र 3ले 300 भने जसरी साथ दिन र दिन लगाउनलाई सम्पूर्ण तमाम नेपाली माझ यो आन्दोलनको आवाजको सत्य तथ्य बुझाउनको लागि तपाईँहरूबाट पनि साथ र सहयोगको अपेक्षा गर्दै सबैले आफ्नो आफ्नो मन्तव्य राख्नुभएको छ। पूर्णा सैन्य विरुद्ध भएको षड्यन्त्र सबैलाई थाहा छ, रवि लामिछानेजीको विरुद्ध भएको षड्यन्त्र सबैलाई थाहा छ। त्यही कुरो मैले दोहोऱ्याउँदा त्यो कुनै नयाँ हुँदैन। त्यो भएर मैले राष्ट्रभक्ति गीतहरू गाएको हुँ, राष्ट्रभक्ति त्यो बाणीहरू भनेका हुँ। यति भन्दै म मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। जय शम्भु, जय राष्ट्रवाद।